हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर हजुरहरूले थम्बनेलमै देखिसक्नु भएको छ होला र आज तपाईको पालो आएको छ यो जेठ महिनाको सम्पूर्ण राशिफल र विशेष आज तपाईको पालो छ कालपुरुषको, यानि कि अत्यन्तै यो समय चक्रको महत्त्वपूर्ण राशि, स्थिर राशि, पृथ्वी तत्त्व राशि, एक अटल स्थिर स्वभाववाला राशि, विशेष राशि छ वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, हजुरहरूले थम्बनेलमा देखिसक्नु भएकै छ होला यो जेठ महिनामा सूर्य जस्तै चम्किनेछ तपाईँहरूको भाग्य भनेर। किनकि हुन पनि हो, हजुरको यो पुरा अब मेष राशिबाट हरेक महिनामा सूर्य वैशाखमा मेषमा उदाउँछन् भने जेठ महिनामा वृष राशिमा उदाउँछन्। तपाईँको राशिमा नै, राशिको शिरमा लग्नमा नै आएर सूर्यदेवको विराजमान हुनेछ पुरा अबको यो 30 महिना, यानि कि पुरा तपाईँको 30 दिन भनेको तपाईँको पुरा महिना जेठको महिनाभरि सूर्यदेव तपाईँको लग्न, तपाईँको राशि लग्नबाट म यो हेर्दैछु। राशिको आधारमा तपाईँको नाम शुद्ध यदि वृष राशि हो भने अवश्य पनि तपाईँको लागि यो फलादेश पुग्नेछ, किनकि यो वृष राशिको लागि नै तयार पारेको छु। र लग्न स्थानमा सूर्यदेव तपाईँको चतुर्थ घरको मालिक भएर सुख स्थानको स्वामी भएर लग्न स्थानमा जानु, अत्यन्तै केन्द्रको मालिक एउटा केन्द्रमा गएर बस्नु अत्यन्तै धनुयोग बनेको छ। तपाईँले अहिले यो महिनामा बहुत सुख शान्ति समृद्धि, आत्मबलमा वृद्धि, आत्मिक सुख, घर गृहस्थ सुख, बुढाबुढी एकै ठाउँ बस्न पाउने अथवा मातासित एकै ठाउँ बस्न पाउने अथवा घर परिवार एकजुट भएर बस्न पाउने यस्तो किसिमको एउटा आत्मिक मिलन तपाईँको यो क्षणमा हुन सक्नेछ। दाम्पत्य परिवार बुढाबुढी एकै ठाउँ बस्न पाउने, यदि देश विदेश हुनुहुन्छ भने पनि सकभर घरमा आएर बस्न पाउने एउटा वातावरण, त्यस्तो समय माहौल मिल्न सक्छ। अथवा पछि सामान्य झैझगडा यताउता भए तापनि यो बेलामा तपाईँको राम्रो मिल्तीको पनि अलिकति यहाँ संयोग रहन्छ, किनभने चतुर्थ सुख स्थानको स्वामी ग्रह लग्न स्थानमा जानु। हुन त लग्नमा सूर्यलाई बस्नु अलिकति कहीँ न कहीँ एउटा सूर्य पनि अलिकति ग्रहको राजा, ओजस्वी तेजस्वी, अलिकति क्रूर ग्रह मानिएको हुँदाखेरि हजुरको मनमा यताकता बेला बेलामा अलिकति रिस बढी उठ्न सक्ने, चिडचिडो खालको स्वभाव हुन सक्ने, झडङ्ग झडङ्ग रिस उठ्ने हुनसक्छ, किनकि ग्रहको राजा हो, कसै त झुक्दैन, कसै त झुक्न मन लाग्दैन। अलिकति आत्मामा स्वाभिमानको एउटा इगोको तपाईँको मनमा केही न केही रहन सक्छ। यस्तै कारणले गर्दा कहिलेकाहीँ घरमा ठटक ठुटुक नहुने कुरा भएन, सामान्य प्रकारको आगो त भइ नै हाल्छ यहाँ, किनकि सप्तममा सूर्यको पुरा दृष्टि पनि परेको छ। तर पनि लगनमा सूर्य रहनु एउटा आत्मबलले युक्त स्वाभिमान, मान सम्मानमा वृद्धि, शरीरमा स्वास्थ्यमा लाभ, यो किसिमको तपाईँलाई हुनेछ। अवश्य पनि गाडी वाहन, जग्गा जमिन, घर भूमि, कृषि यस्ता क्षेत्रमा तपाईँलाई लाभ हुन मिल्नेछ। र विशेष गरेर कसैले यदि प्लटिङको जग्गा जमिनको कारोबार गर्नुभएको छ या कुनै घरसित निर्माण, घर गृह निर्माण सम्बन्धी, वास्तुसित सम्बन्धित तपाईँले कुनै पनि काम गर्नुभएको छ भने, मातृभूमि खेती किसानीसित सम्बन्धित, पशु चौपाईसित सम्बन्धित विषयमा तपाईँ गर्नुहुन्छ, कुनै घर डेकोरेसन मेटेरियल यस्तो काममा तपाईँले हात हाल्नुभएको छ भने अवश्य पनि तपाईँलाई यो महिनामा केही विशेष हुनेवाला छ। र विशेष गरेर चौथाको मालिक लग्नमा जानु एक प्रकारले तपाईँको अलिकति आत्मबलको कारणले गर्दा एउटा कुनै सही समयमा सही निर्णय लिन सक्ने क्षमतामा तपाईँ एउटा वृद्धि हुनेछ, सहन सक्ने शक्तिमा अलिकति वृद्धि हुनेछ। र घरायसी कुरादेखि लिएर बाहिरी सामाजिक कुराहरू, व्यावहारिक कुराहरूमा पनि तपाईँलाई अलिकति ज्ञानमा वृद्धि पनि हुनेछ। र साथसाथमा सप्तम भावमा सूर्यको दृष्टि पर्नु ससुराली पक्षबाट, ससुराली क्षेत्रबाट, किनकि सूर्यको पनि यहाँ मित्र दृष्टि परेको छ सप्तम भावमा, केही न केही तपाईँले धनलाभ उहाँबाट पनि तपाईँलाई मिल्न सक्छ, ससुराल पक्षबाट पनि तपाईँलाई केही न केही राम्रो हुनसक्छ श्रीमान श्रीमतीबाट। र विशेष गरेर कुनै पार्टनर क्षेत्रमा कुनै व्यापार बिजनेस गर्नुभएको छ भने यो क्षेत्रमा पनि तपाईँलाई केही न केही अलिकति ऊर्जा तपाईँलाई थपिनेछ। सामान्य मनमुटाव केही बहस त चल्नेछ पार्टनर क्षेत्रमा, तर त्यो हुँदाहुँदै पनि फेरि पनि सूर्यको एउटा मित्र दृष्टि हुँदाखेरि लास्टमा गएर कुराकानी मिल्छ, राम्रो कमाइ हुन्छ तपाईँको यो महिनामा। नयाँ तरिकाले केही गर्न चाहनुहुन्छ भने पनि अथवा विशेष गरेर नयाँ केही खोलो गर्न तपाईँहरू यो शुक्र अस्तमा नयाँ केही बिजनेस व्यापार सुरुवात नगर्नुहोला, तर पहिलेदेखि गर्दै आइरहेको छ, केही सामान केही परिवर्तन गर्न छ, केही सामान थप्न छ भने त्यसलाई अवश्य पनि थप्न सक्नुहुन्छ।
केही परिमार्जित गर्न सक्नुहुन्छ बसललाई। तर समग्रमा भन्नुपर्दा यो महिनामा हजुरलाई विशेष किसिमको सूर्यको यहाँ प्रताप तपाईँले पाउनुहुनेछ। साथसाथमा बृहस्पति र शुक्र पनि साथमा रहेका छन्। बृहस्पति र शुक्र पनि यहाँ साथमा रहेको हुँदाखेरि वैदेशिक यात्रा पनि तपाईँलाई हुनसक्छ। र शुक्र भनेको तपाईँको विशेष गरेर धन, किनकि लग्नकै मालिक लग्नमा नै हुनु, यो पनि एउटा अत्यन्तै पावरफुल योग बनेको छ एकातिर। अर्कोतर्फ तपाईँलाई फेरि बृहस्पतिको साथमा सूर्य त्रिग्रही नामक राजयोग पनि बनाएर बसेका छन्। लग्नको मालिक शुक्र लग्नीमा छ। एउटा मालव्य नामको पञ्च महापुरुष नामक राजयोगको निर्माण भएको छ। यो भनेको अत्यन्तै राम्रो छ यो भनेको, किनकि यो महिनामा तपाईँलाई यति राम्रो हुनेवाला छ कि राम्रो छ कि लाभ स्थानमा मङ्गल देवता, कमाइको माध्यम अत्यन्तै आय आर्जनका स्रोतहरू अत्यन्तै बढ्नेछ। दशममा शनिदेव आफ्नै घरमा विराजमान भएका छन्। अत्यन्तै राम्रो कर्म क्षेत्रमा कुनै नोकरी व्यवसाय पेसामा या बिजनेस व्यापारमा तपाईँलाई बहुत राम्रो अहिले प्रगति उन्नतिको समय चलेको छ। र बृहस्पति पनि लग्नमा अष्टमको मालिक भएर आउँदाखेरि कुनै आध्यात्मिक उच्च कोटिको ज्ञान, कुनै गहिरो भित्री तपाईँले आन्तरिक ज्ञान, कुनै आत्ममूलक आत्मकारक या आत्मसित सम्बन्धित चेतनसित सम्बन्धित यस्ता रहस्यमय आध्यात्मिक कुराहरूमा तपाईँको ध्यान जानेछ। कुनै योग साधना, कुनै अष्टाङ्ग योगहरू या कुनै कुण्डलिनी शक्ति जागरण गर्ने या कुनै मेडिटेसनहरू, कुनै ध्यान योगहरू तपाईँले सिक्न सक्नुहुन्छ या कुनै मूल ग्रन्थ तपाईँले पढ्न सक्नुहुन्छ या कुनै गुरुद्वारा तपाईँ दीक्षित हुन सक्नुहुन्छ या कुनै मन्त्र सिद्धि साधनामा लाग्नुहुन्छ भने पनि तपाईँलाई विशेष यहाँ आकस्मिक धनलाभको पनि योग बनेको छ। आफूभन्दा माथिका दाइ दिदी फुपूहरू, गुरुहरू, मान्यजनहरू, समाजका वरिष्ठ व्यक्तिहरूबाट पनि हजुरलाई विशेष किसिमको यहाँ सफलता मिल्ने नै छ। कुनै लघु उद्योग खोल्न चाहनुहुन्छ, कुनै सानो व्यापार बिजनेस केही गर्न चाहनुहुन्छ, आफ्नै अब केही भने आफ्नै केही गरेर देखाउँछु, आफ्नै केही सुरुवात गर्छु, सानोतिनो काम भए पनि भनेर सुरुवात गर्न खोज्नु भएको छ भने पनि यो महिनामा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। एउटा वृष राशि भएको कारणले गर्दा तपाईँ एउटा स्थिर जातक हुनुहुन्छ, सही तरिकाले सोच्नुहोला। हो, तपाईँलाई जिम्मेदारी भने कहिल्यै पनि छोड्दैन। एउटा समस्या पार गरौँ, अर्को समस्या कहीँ न कहीँबाट आइहाल्छ, किनकि एउटा पृथ्वी तत्त्व राशि हो। पृथ्वी तत्त्व राशि भएको कारणले गर्दा सबैलाई विश्वास गर्नुहुन्छ, सबैलाई स्थान दिनुहुन्छ, सबैलाई मान सम्मान दिनुहुन्छ र लास्टमा गएर तपाईँलाई नै कसै न कसैले धोका दिने, कहीँ न कहीँबाट तपाईँलाई नै उसले शोषण गर्ने या उपयोग युज गर्ने, यस्तो किसिमको अलिकति धोकाधडी विश्वासघात गर्न सकिने। त्यस्तो हुँदाखेरि तपाईँले लेनदेनमा अत्यन्तै ख्याल गर्नुहोला। कुनै पनि यात्रामा हिँड्नुहुन्छ भने विशेष सावधान भइरहनुहोला। सामान्य चोटपटकका दुर्घटनाका या सामान हराउने, चोरी हुने, कुनै काम सामान कुनै छोडिने, बिर्सिने, यस्तो पनि तपाईँलाई यहाँ सामान्य योग बनेको छ। यस कारणले गर्दाखेरि अलिकति, किनकि धनभावको मालिक बुध पनि बाह्रमा गएर बस्नु, यो पनि अलिकति खर्चकै स्थिति मात्रा बढेको छ। यो बेलामा खर्च अत्यन्तै बढ्नेछ, ऋण लाग्ने खालको योग, ऋण खोजेर काम चलाउनु पर्ने अवस्था बनेको छ। अत्यन्तै सावधानीपूर्वक हजुरले लेनदेनमा र कारोबारमा अत्यन्तै ध्यान दिएर कारोबार गर्नुहोला। अवस्था दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर तपाईँले भगवान् सूर्यको स्तुति आराधना, कुनै पनि सूर्य सम्बन्धी चाक्षुषी विद्या या सूर्य सम्बन्धी स्तोत्र, आदित्य हृदय स्तोत्र या कुनै पनि सूर्यका मन्त्रहरू अथवा केही नजाने ओम घृणि सूर्याय नमः भनेर तपाईँले सूर्यको मन्त्र को नित्य जप गर्नुहुन्छ, नित्य सूर्यलाई जल चढाइदिनुहुन्छ। विशेष गरेर आइतबार को दिन पनि सूर्यलाई जल चढाइदिनुहुन्छ भने तामाको लोटामा बिहानको उदाउँदो सूर्य, लाली किरणको सूर्यलाई नित्य जल चढाइदिनुहुन्छ भने तपाईँको आँखामा समस्या छ भने आँखामा समस्या हट्नेछ। कुनै सरकारी कामकाज बिग्रेका छन्, रोकिएका छन्, कुनै ढिलासुस्ती भएको छ भने अवश्य पनि तपाईँको कुनै सरकारी कागजहरूमा कुनै फाइनल हुने खालको कुराहरू, कुनै लट्केका केसहरू तपाईँका सुल्झनेछन्। र कुनै पनि पिताद्वारा अनबन भएको छ, मातापिताद्वारा, तपाईँलाई अलिकति समाजद्वारा, राष्ट्रद्वारा, केही ठुला ठुला वरिष्ठ व्यक्तित्वद्वारा अलिकति मान सम्मान मिलेको छैन कि अपमान मिल्नु भएको छ या कुनै केस चलिरहेको छ भने पनि अवश्य पनि त्यसमा शत्रुद्वारा तपाईँलाई हाबी भएका छन्, शत्रुले दुःख दिएका छन्, शरीरमा ओज तेज फुर्ती आत्मबल आएको छैन भने अवश्य पनि यदि काम गर्नुभयो भने नित्य सूर्यलाई जल चढाइदिनु होला। शुक्रबार शुक्रबार गाईलाई हरियो पालक या कुनै न कुनै खानेकुरा, चना, केही गुँडो चना भिजाएर केही दिनुभयो भने पनि अवश्य पनि तपाईँको सूर्य र शुक्र बलियो गराउने बित्तिकै तपाईँको जीवनमा चार चाँद आउनेछ। कुनै पनि तपाईँले अब पछुताउनु पर्ने छैन, अब पछि हट्नुपर्ने छैन। आउनेवाला समय तपाईँको लागि एउटा राहत, मनमा एउटा ठुलो आशा, केही न केही अवसरको एउटा पाइलो खुड्किलो तपाईँको सुरुवात हुनेछ, भइसकेको छ। त दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर भिडियो सुन्दै गर्दा अथवा केही न केही कुरा मैले भन्न अझै पनि छुटाएको जस्तो हजुरलाई लागेको छ या कुनै कुरा हजुरले सुन्न मन लागेको छ, सुन्दै सुन्दै जाँदा केही कुरा जिज्ञासा मनमा पलाएको छ या कुनै आफ्नो जन्मको कुराले चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले वाट्सएपमा आएर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर रहेको छ 9827434343 43। अत्यन्तै सजिलो, वहीँकै नेपालकै एनसेलकै नम्बर हो यो।
9827434343। हजुरले यो नम्बर स्क्रिनमा पनि तपाईँले देख्नु भएकै छ होला। र विशेष गरेर डाइरेक्ट फोन भने अहिले यति बेला नगरिदिनु होला, किनकि म यति बेला अहिले इन्डियामा भएको हुँदाखेरि यो फोनमा डाइरेक्ट फोन उठ्दैन, तर वाट्सएप चालु नै छ, इमो चालु नै छ। त्यसैले हजुरले वाट्सएपमा अथवा इमोमा आएर कुनै भोइस मेसेज छोड्न सक्नुहुन्छ, आफ्नो समस्या जिज्ञासा आफ्नो परिचय राख्न सक्नुहुन्छ। र यदि जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि या कुनै तपाईँले वास्तु परामर्श लिनको लागि वास्तु टिप्स या फेस रेटिङ देखाउन, हस्तरेखा देखाउन चाहनुहुन्छ भने अवश्य पनि हजुरले सामान्य शुल्क पनि अवश्य पनि दिनुपर्ने हुन्छ, सामान्य दक्षिणा पनि अवश्य पनि दिनुपर्ने हुन्छ। किनकि विद्याको कदरको लागि, मिहिनेतको लागि, अहिलेको जमाना युग अनुसार एउटा मान राख्नको लागि पनि तपाईँले एउटा गुरुको मानको लागि भए पनि सामान्य दक्षिणा पनि राख्नै पर्ने हुन्छ। र यसको लागि हजुरलाई मैले वाट्सएपमा आफ्नो खाता नम्बर अथवा क्युआर कोड उपलब्ध गराउने नै छु। अनलाइन पेमेन्ट गरिसकेपछि तपाईँको खाताको पैसामा मेरो खातामा आइसकेपछि हजुरको जन्ममिति, जन्म महिना, जन्म समय हजुरले आफ्नो त्यहाँ दिन सक्नुहुन्छ, या बनी बनाएको आफ्नो जन्म तपाईँको चिना टिप्पणी केही छ भने त्यसको फोटो खिचेर पनि हजुरले पठाइदिन सक्नुहुन्छ, आफ्नो हातको फोटो खिचेर पठाउन सक्नुहुन्छ। त्यसरी पनि हजुरले अडियो कल, भिडियो कल जुन मार्फत हजुरले आफ्नो फलादेश सुन्न चाहनुहुन्छ त्यही किसिमबाट तपाईँको सम्पूर्ण फलादेश हुनेछ। हजुरले 100वटा कुरा सोधे पनि कुनै पनि सपना सम्बन्धी कुनै रहस्यमय कुराहरू छन्, कुनै समस्यामा हुनुहुन्छ, कुलपितृ बिक्रीको सङ्ख्या छ, पितृदोष लागेको, कालसर्प दोष लागेको, कुनै वैवाहिक माङ्गलिक योग, अल्पायु योग, यस्ता किसिमका गुरु चण्डाल योग, व्यभिचार योग या अल्पायु योग, भूत पिशाच बाधाग्रस्त योग, कुनै पनि प्रकारका दरिद्र दुर्भाग्य योगहरू तपाईँको कुण्डलीमा छन् भने पनि अवश्य पनि तिनलाई समाधान गरेर ग्रह स्वस्ति शान्ति गरेर तपाईँको भाग्य चम्काउने जिम्मेदारी हाम्रो रहनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलमा अझै पनि हजुरले नित्य निरन्तर रूपमा केही अन्य पनि भिडियो हेर्नु भएको छैन भने मात्र राशिफल मात्र नभएर ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू हजुरहरूले देख्न सुन्न पाइरहनु भएको छ, पाइरहनु हुनेछ। बेला बेलामा राम्रा राम्रा छन्द कविताहरू पनि तपाईँले सुन्न पाउनुहुनेछ र आयुर्वेदिक टिप्सहरू, कुनै न कुनै वास्तु टिप्सहरू सम्बन्धी पनि यहाँबाट कुनै केही न केही यस्ता प्रेरणादायी भिडियोहरू पनि तपाईँले हेर्न सुन्न पाउनु नै हुनेछ। आफ्ना पनि अमूल्य सल्लाह सुझाव र केही प्रतिक्रियाहरू छन् भने अवश्य पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु भने अझ थप खुसी मलाई ऊर्जा, थप ऊर्जा मिल्नेछ। र यति बेरसम्म यस च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि एउटा सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।